अभिजित पनि हुनुहुन्थ्यो। And thank you for coming here. अनि हामीलाई घर जस्तो महसुस गराइदिनु हुनको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एन्ड पहिला त म thank you भन्न चाहन्छु 3E एन्टरटेनमेन्टको, जसले यो कार्यक्रम म्यानेज गरिदिनु भयो र अर्गनाइज चाहिँ ग्लोबल फ्यामिली फाउन्डेसनले गर्नुभएको छ। Thank you so much सम्पूर्णलाई। आजको कार्यक्रममा 101 नेपाली कला क्षेत्रका हस्तीहरू हुनुहुन्छ। म नाम लिँदै जानेछु, त्यो नाम लिँदै जाँदाखेरि चाहिँ कृपया तालीले साथ दिनुहोला, किनभने ग्रिन रुममा मैले बोलेको आवाज र तपाईँको तालीको आवाज पनि गुन्जिनेछ। उहाँहरूले ग्रिन रुममा त्यो आवाज सुन्नुभयो भने उहाँहरू पनि अलिकति ऊर्जाले भरिपूर्ण हुनेछ है त। सर्वप्रथम जोरदार ताली दिनुहोला हाम्रा आदरणीय दाई, जसले नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भयो। उहाँहरूको आमा सरस्वती मुभीबाट आएका 9वटा चलचित्रमध्ये सबै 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 नै सुपर डुपर हिट छ। हामी उहाँलाई a person with Midas touch भन्छौँ, जसले छोएको हरेक चलचित्र ब्लकबस्टर बन्छ। जोरदार ताली दिनुहोला दीपक राज गिरीको लागि, जोरदार ताली। I hope उहाँले सुनिराख्नु भयो होला। त्यसै गरी दीपक राज गिरी सँगसँगै उहाँको यात्रामा सहयात्रा गर्नुहुने हाम्रो प्यारो दिदी दिपाश्री निरौलाको लागि पनि यत्तिकै जोरदार ताली बजाइदिनु होला। Thank you so much, thank you. अनि हामीसँग गायिका पनि हुनुहुन्छ, उहाँको गीत ठमेल बजाएर सुन्नुभएको छ नि होइन? ठमेल बजाएर काले दाई काले दाई सुन्नुभएको छ होइन? We can interact, not a problem, बोल्न सक्नुहुन्छ। उहाँ पनि हुनुहुन्छ, जोरदार ताली एकपटक मिना निरौलाको लागि पनि। त्यसै गरी यहाँ तपाईँहरूलाई यो ठाउँमा यो मञ्चमा आएर तपाईँहरूलाई हँसाउँदाखेरि चाहिँ तपाईँहरू पेट मिची मिची हाँस्नुहुन्छ, त्यसको लागि म नै ग्यारेन्टी दिन्छु। उहाँ हुनुहुन्छ मुन्द्रे, जोरदार ताली जितु नेपालको लागि पनि। र सँगसँगै हामीसँग हुनुहुन्छ मुख हानु जस्तो भन्ने दाई, उहाँको नाम तपाईँलाई थाहा छँदैछ। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ? शिवहरि पौडेल। अफकोर्स शिवहरि पौडेल दाईको लागि पनि जोरदार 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 ताली बजाइदिनु होला। म अझै पनि धेरै कुरा गर्ने थिएँ, आफ्ना केही प्रसङ्गहरू पनि यहाँ मञ्चमा राख्ने थिएँ, तर कार्यक्रमको समय एकदम कम भएको भएर जितु नेपाल र अन्य कलाकारहरूको प्रस्तुति पनि बाँकी हुने भएको भएर म अहिले चाहिँ यो मञ्चमा स्टार्ट गर्नको लागि एउटा गीतबाट गर्दैछु। रुजन शिवाकोटी भन्ने एकजना भाइ हुनुहुन्छ, एकदमै राम्रो गायक, उहाँ आउनुभएको छ। उहाँको प्रस्तुतिबाट यो सो किक स्टार्ट गरौँ, त्यसपछि हाम्रा राष्ट्रिय स्तरका कलाकारहरूले फेरि पनि कार्यक्रम अगाडि बढाउनुहुनेछ। Let's welcome Rujan Shivakoti. जोरदार ताली एकपटक रुजन शिवाकोटीको लागि।
ताप्न मन भो मायाकै शीतलो, हो छोडी आए चौतारीको पिपलो, ताप्न मन भो मायाकै शीतलो, चञ्चले आँखाले, चञ्चले आँखाले, चञ्चले आँखाले साह्रै झुक्यायो, तिम्रै चिन्ताले कलेजी दुखायो, तिम्रै चिन्ताले यो ज्यानै सुकायो।
सुनकाटी जन्तर टुना मुना लगाइदेऊ कि मोहनी मन्तर। साथी काटी हातको बाला सुनकाटी जन्तर टुना मुना लगाइदेऊ कि मोहनी मन्तर। टुना मुना लगाइदेऊ कि मोहनी मन्तर। चञ्चले आँखाले, चञ्चले आँखाले, चञ्चले आँखाले साह्रै झुक्यायो, तिम्रै चिन्ताले कलेजी दुखायो, तिम्रै चिन्ताले यो ज्यानै सुकायो। तिमी पनि बिजोडी छेउ म पनि त उस्तै, तिमीलाई जस्तै मलाई पनि भएको छ दुरुस्तै। तिमी पनि बिजोडी छेउ म पनि त उस्तै, तिमीलाई जस्तै मलाई पनि भएको छ दुरुस्तै। अझ जति छटपटी छ यता नि दुरुस्तै। चञ्चले आँखाले, चञ्चले आँखाले, चञ्चले आँखाले साह्रै झुक्यायो, तिम्रै चिन्ताले कलेजी दुखायो, तिम्रै चिन्ताले यो ज्यानै सुकायो। सुकायो कलेजी तिम्रै सुर्ताले, कति राम्री हौ क्या कालो कुर्ताले। धन्यवाद यहाँहरू सबैजनालाई। मेरो नाम रुजन शिवाकोटी, म नवगायक भनेर चिनाउन चाहन्छु आफूलाई। यो गीत हजुरहरूले कतिजनाले सुनिसक्नु भएको थियो होला, कतिजनाले सुन्नु भएको थिएन होला।
उहाँले गाइराख्दाखेरि, आफ्नो प्रमोट गरिराख्दाखेरि अब मेरो भोटिङ कोड छ भनेर भन्ला कि जस्तो लाग्यो, त्यो चाहिँ भनेन। एनिवे, मैले अघि कुरै कुरामा आफ्नो परिचय चाहिँ दिन बिर्सेछु म, त्यही भएर नेपाल आइडलको सन्दर्भ ल्याएको हो। म चाहिँ नेपाल आइडल कार्यक्रमको होस्ट हो, मेरो नाम आसिफ शाह हो। अनि मलाई मान्छेले कमै चिन्छ यदि म नेपाल आइडलको अटायरमा हुन्न भने चाहिँ। सो सुट लगायो भने चाहिँ मलाई मान्छेले चिन्छ, सुट लगाएन भने चाहिँ मान्छेले मलाई चिन्दैन। सो मैले आफ्नो परिचय फेरि एकपटक दिएँ। मेरो लागि ताली बजाइदिनुहोस्, केही फरक पर्दैन। परेको अब आउने कलाकारले बेहोर्नुहुन्छ, अब आउने कलाकारले तपाईँहरूले पनि बेहोर्नु पर्ने हुन्छ। हाँस्ने जिम्मा उहाँको, हँसाउने जिम्मा उहाँको, हाँस्ने जिम्मा तपाईँहरूको। अनि one of the best artist भन्छु म, उहाँको सेन्स अफ ह्युमर हामीलाई एकदम मनपर्छ। उहाँले सान्दर्भिक कुरामा सानो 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 अध्ययन गरेर त्यो कुराहरू निकाल्नुहुन्छ। अमेरिका बसाइको भरिमा उहाँका आफ्ना एक्सपिरियन्सहरू तपाईँहरूसँग सेयर गर्नुहुन्छ कमिकल वेमा। Please put hands together for Mundre Jitu Nepal. आउनुहोस् ल, ताली अझै बज्नु पर्यो।
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, thank you very much. आहा,
म चाहिँ जान्छु।
तपाईँ नगए त मैले फेरि केही गर्नै पाउँदिनँ।
तपाईँ यहाँ आगो पले जस्तो देखिरहेको छ गन्ध नि।
एकदम thank you very much. आहा, कस्तो राम्रो बाहिर बत्ती बलिरहेको छ। दीपावलीको शुभकामना हजुरहरू सबैलाई। आहा, ल पुरै खचाखच हलमा कुर्सी। 2049 सालमा म एसएलसी पास गरेर यो कलाकारिता क्षेत्रमा सन्तोष दाईको आजभोलिको कुरा खेलेर प्रवेश गरेँ। 50-51बाट अब रङ्गमञ्चमा कार्यक्रम गर्नुपर्छ भने गाई यात्रा हुँदै दमन रूपाखेतिर म क्यासेट निकाल्दै कार्यक्रम गर्न थालेँ। ठ्याक्कै 50 साल 51 सालबाट मैले क्यासेट निकाल्न थालेको, अहिले 82 हुँदाखेरिको यो यात्रामा भर्जिनियामा आज चाहिँ असाध्यै उत्कृष्ट कार्यक्रम गरेर मनोरञ्जन दिने अवसर पाउँछु। र मेरो लागि म 4जना भए पनि 5जना भए पनि मलाई अहिले एउटा समय, मलाई भित्र अलिकति समय हाम्रो लेट सुरु भयो भनेर मात्रै, नत्र धरो धर्म म किरी खाएर भन्छु, म 1 घन्टा हँसाउँछु यहाँ भन्ने मलाई लागेको छ। किनभने यस्ता मान्छे धेरै थोरै भने मास्टरले विद्यार्थी कम भएर पढाउनु छोड्छ। मैले पढेको सिन्धुपाल्चोकको स्कुलमा 4 कक्षामा 2टा विद्यार्थी छन्, तर मास्टर 5जनाले पढाइरहेका छन्। त्यसकारण जित्ने नेपाललाई यस्ता मान्छे कम छन्, केही छैनन्। जहाँ रामप्रसाद खनाल दाई हुनुहुन्छ, जहाँ प्रकाश सापकोटाले कार्यक्रम आयोजना गर्नुभएको छ, सुरेश सापकोटाले, त्यहाँ जित्ने नेपाल छ। यस्ता हलमा मान्छे हुन् नहुन्, परेको जित्ने नेपालले बेहोर्छ, टन्नै छन् त नेपालका दर्शक हुन्। हामी डलरको हिसाब गर्छौँ, एकजना बराबर 140। त्यसकारण यहाँहरू सबैलाई अत्यन्तै स्वागत गर्न चाहन्छु। जिन्दगीको यात्रामा कहिलेकाहीँ यस्तो हुन्छ, तर कहाँनिर अलिकति नमजा छट्ट छिर्ने बित्तिकै लाग्यो भने त्यो स्वागत भित्र भाउजूले तातो कफी छ, यता फ्रुट छ, ऊ छ, लुगा सुगा चेन्ज गर्ने। हामीले अब अरू कहीँ कहीँ अलिक त्यस्तै अलिक ठिक्क ठाउँमा पनि कार्यक्रम गऱ्यौँ, अब भेन्यू त्यही हिसाबले थियो। तर यहाँ सबैभन्दा पहिले अमेरिकामा आयोजना गर्ने इभेन्टको सुरेश प्रकाशजी यत्रो कार्यक्रम गरिसकेको, उहाँहरूलाई कलाकारलाई कसरी राख्ने, कस्तो गर्ने, भित्र छिर्दै यस्तो माहौल, सर फ्रुट खाएको छ, कफी चट्ट खाएको छ, फ्रेस भएको छ, अनि त्यहाँबाट यस्तो राम्रो म्यानेजमेन्ट छ, यस्तो राम्रो। यता भित्र आउँदाखेरि त्यो कुर्सी मात्रै छ, ए आमा हो तिहारले गर्दा हो भन्दैन, के भएछ भने ए नआएको नि सबैभन्दा ठुलो कुरो त्यही हो नि, के भयो के भयो, अनेक एनआइसी हुन्छ नि त हाम्रो नेपाली, किन नआएर छन् दर्शक, के भएछ, तिहार लागेछ, कार्यक्रम जुधेछ, आउन भ्यान छन्, तास खेल्न थालेछन्, किन त्यो भयो भने आउनु लान आएन कुरो सिद्धियो। अब हामीले बिस्तारै के बुझ्नु पऱ्यो नि, अब मान्छे हलमा आउँदैनन्, घर घरमा हामी पुग्नुपर्छ। त्यही भएर अब यी कार्यक्रम सार्यक्रमभन्दा टिकटकतिर लाग्नुपर्छ। मैले बुझिसकेँ, म नेपालमा गएर टिकटक बनाउने हो। अब भेलु बाजेसँग मेरो कम्पिटिसन पऱ्यो, बनेर जस्तो टिकटक बनायो भने त्यहीँ भाइरल भइन्छ। त्यस कारणले यो उपस्थितिको लागि धन्यवाद प्रकाशजी, सुरेशजी, यहाँप्रति एकदम नै आभारी छु। कुनै दिन फेरि कार्यक्रम गरौँला। र पुष्कर पन्तजी मेरो प्रिय मित्र, अब ध्रुवमन्त दाई लगायत अब जति पनि सबैको नाम अलि नआएर मात्रै सबै लिँदै गयो भने त एकैछिनमा दिन्छ। भाउजू पनि आउनु भएको थियो यहाँ, आदरणीय शिवरी दाईको भाउजू, टिका दाईहरू भाउजू आउनु भएको छ। यो फ्यामिली सो नै रहेछ नि। ए हजुर पनि आउनु भएको छ नि त, हजुर आफ्नो नाम सम्झेर मम भन्नु होला मेरो दाई, सबैले मम भन्नुहोस्। अब मलाई त केही छैन। अनि विशेष गरी दाईले उहाँदेखि ल्याउनु भयो, अहिले होटेलमा सँगै छौँ। आदरणीय रामप्रसाद खनाल दाईले हामी कलाकारलाई असाध्यै माया गर्नुहुन्छ, आफै पनि कलाकार हो। मैले भने उहाँ पनि पहिले कलाकार भएको अनि त्यसपछि गायक भएको र कलाकार आज भोलिको कुराबाट भएको सन्तोष दाईकोमा, र म पनि त्यही सन्तोष दाईको अनुहार देखाएर आज कलाकार भएर हजुरहरूको माझमा छु। दाईले पछिल्लो समय लोकगीतलाई, दोहोरी गीतलाई विशेष गरी संसारभरि एउटा संस्थागत गरिदिनु भयो। एकचोटि जोरदार ताली दाईको लागि। दाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी दाईसँगै एक दुई दिन रहेर अनि हामी अरू ठाउँतिर जानेछौँ। यस्तै भव्य कार्यक्रम ठोक्दै हिँड्ने हो र अब नेपाल फर्कन्छौँ भन्दै भाउजू हजुरहरूलाई नमन। धन्न यति पनि आउनुभयो, यो त ठुलो कुरो हो नि। घरमा पाहुना आइरहन् भन्छन्, यहीँभित्र पुष्कर दाईले मेरो घरमा 15जना आएर तास खेल्न थाल्यो त म पो फुत्किएको भन्छ। त्यो 15जना यता ल्याउनु पर्दैन भने मैले। अब ठिकै छ, समय समयको कुरा हो। तर गजब चाहिँ के रहेछ भने अब यहाँ के भन्नु, यस्तो राम्रो म्यानेजमेन्ट छ, यस्तो राम्रो छ, यस्तो राम्रो सबै कुरो छ, दर्शकको उपस्थिति कम छ भनेपछि मलाई ठ्याक्क के याद आयो भनेदेखि एकजना मान्छे मरेछन् होइन, सर्पले टोकेर तराईमा, तर सर्पले पनि ठिक्क मर्ने गरी मात्रै टोकेछ के। अनि एकजना त्यहीको लामा दाई गएर चट्ट मान्छे मरिसकेको छ, यहाँनिर सर्पले आँखाकै छेउमा टोकेर मरेर छ अरे। आम्मामा तराई जे जसो भए पनि सर्पले चाहिँ मिलाएर टोकेपछि धन्न आँखा चाहिँ बचाइछ है भन्थ्यो। मान्छे मरेपछि आँखा बचाइ नि के, ओठ बचाइ नि के, सबै गएको। त्यस कारणले कुरो त्यही हो। अब अमेरिका आएको झन् एक महिना हुन खोज्यो, तिहार आइसक्यो। वास्तवमा अहिले पछिल्लो समय मैले अमेरिकामा देख्दा मैले आफ्नोचोटि नै झन् 7-8 चोटि आउने अवसर पाएँ। यहीँ मैले केसी डान्स सेन्टरको कार्यक्रम पनि परारको साथ गरेको हुँ। त्योभन्दा अगाडि दाइ नै अगाडि हुनुहुन्थ्यो, राम दाईहरू, रतन दाईहरू, मैले कार्यक्रम गरेको हुँ। त्यस कारणले अब अहिले ध्रुवदा बसेन हजुर, ती टाढा जहाँ भए पनि देखिन्छ कि कोटै टल्किहाल्छ। यो कोट टल्केको होइन, डलर टल्केको मलाई थाहा छ। दाई झन् अगाडि आसन ग्रहण प्रमुख अतिथिको रूपमा र धेरै पटक आउँदाखेरि अहिले पछिल्लो समय युएसमा चाहिँ असाध्यै पारिवारिक माहौल हुन थालेको छ। टोल छिमेकमा धेरै नेपाली पहिले कम हुनुहुन्थ्यो होला, अहिले धेरै एउटै टोलमा एउटै कोलोनीमा 10, 15, 20 घर कम्तीमा पनि हुँदो रहेछ। अनि सबै मिल्ने बल्ल बल्ल एक दिन फुर्सद हुन्छ, हुन नि हो नि। हामी पो हामीले मात्रै कार्यक्रम गरेका छौँ त। यहाँ कलाकार प्लेन ल्यान्ड गर्न कुरिया कुरिया छन्, अर्को हप्ता अर्कोको, अर्को हप्ता अर्कोको, अर्को हप्ता अर्कोको, कहाँ अमेरिका कहाँ अमेरिका, कति प्रोग्राम गर्नु कति हेर्नु मान्छेलाई। त्यो भएर पनि एक अर्को कुरो, अब आज तिहार सबैलाई त्यो तासा संस्कृति भन्ने जस्तो हामी पनि त्यही नै गर्थ्यौँ। अब देउसी भैलो खेल्न आएका हुन्छन्, किनभने कला संस्कृति हामीले बचाएका छौँ, त्यस कारणले यसलाई अन्यथा लिनु परेन। अर्को त्यो ढोका कसैले नखोलिदिनुहोस्, आउनुहुन्छ भने आस भन्नु, यहाँका नि जालन भन्ने डर भयो। ढोकामा को बस्ने हो बस, ए भाइ मान्छे राख त त्यो यति छन् भनेर झन् आफूलाई कत्रो आँट आइरहेछ। बेला बेला ढोका खोल्दा झिसिङ्ग हुन्छ कि म नै सरङ्ग हुन्छ। ए आयो त हौ, अठाइबाट 5जना आउनु आउनु हजुर आउनु स्वागत। ए उतातिर हेर त बाहिर मान्छे आउँदै हो कि म एकछिन रोक्छु। ए अनि म र त्यही हो, अब नेपालदेखि आइयो। र पछिल्लो फेरि यो अहिलेको समय के पनि थियो भने देशै ठ्याक्कै यो हात यस्तो भएको छैन त अहिले देशमा। 23-24 गते अगाडिका मान्छे कहाँ पुगे, सोच्दै नसकेका मान्छे कहाँ पुगे। अब हेर्नुहोस्, हाम्रो देशलाई पहिले वीरहरूको देश भन्छ, वीरले पेलो महावीर आए। हामीसँगै कार्यक्रम गरेका, हामीसँगै इन्टरभ्यू लिने दाइकै सहवत्री खरेलजी मन्त्री पड्काइदिए हेर्दा हेर्दै। अहिले सञ्चार मन्त्री हुनुहुन्छ हाम्रो जगदीश, यहीँ बसिराखेको भएदेखि त हामीलाई गाह्रो पर्नेछ। मसम्म त कहाँ दिपकजीसम्म त भाग आउला जस्तो भइसकेको थियो, धन्न हामीले यहाँ ल्याएको छौँ र बच्चा छन्, नत्र बुढालाई संस्कृति पर्यटन हान्न बेर छैन। र दाईहरू पनि बेला नजानुहोस्, ढ्याक्क दोहोरो सिला लाएर सफा खुवाउनु बेर छैन। अहिले यो माहौलै त्यस्तै छ। तर खुसीको कुरा के छ भने बाका हातबाट देश लिएर आमालाई जिम्मा लाएर आएका छौँ। अहिले देश आमाले चलाउनु भएको छ, आमालाई देश जिम्मा लाएर हामी यसो दाजुभाइलाई भेट्छौँ भनेर आएका। अब यी केटाकेटीलाई के मतलब, जिद्दी बोलेको छ कि शिवहरि पौडेल बोलेको छ कि ऊ त्यहाँ खेले खेलै छन्, अझ मिल्ने भए यतै आउँथे। अब हाम्रो नेपालमा जस्तो गाली गर्नु पाइँदो रहेछ। आम्मामामामा, ठुलालाई भन्दा बच्चालाई कति महत्त्व दिएको हो। बाबु चुप लगाइदियो, अब चुप भन्नु भने साइलेन्स भन्नु पर्ला। अनि त्यो भन्नाले हामीले अहिले आमालाई देश जिम्मा लाएर आएका छौँ। हामी अमेरिकाले यस्तो गर्यो उस्तो, अमेरिकामा यस्तो मानव कति एनजिओ आइएनजिओले हाम्रै नेपालमा महिलाका हक अधिकारका कति कुरा गरे, नेपालका महिला पछाडि पऱ्यो भनेर गाउँ गाउँमा एनजिओले दुनियाँ सन्देश फैलाएका छन्, पैसा गरेका छन्, महिला तल परे, यो परे, महिला हक अधिकार, महिला हेपे, के का हेपे। यिनले दुईटा दुईटा महिला उठाउँदा राष्ट्रपति बनाउन सके? हामीले एउटै महिलालाई दुईचोटि राष्ट्रपति बनायौँ। यी अहिले प्रधानमन्त्री पनि बनायौँ, प्रधान न्यायाधीश बनायौँ, सभामुख बनायौँ। हामीले जति नेपालले जति महिलालाई कसले अधिकार दिएको छ, हाम्रै नेपाली महिला हुन् 1.5 देखि 2 महिना त तिजमा नाचेरै बिताउँछन्। ल यहाँका महिला नाच्न पाउन् त, त्यो कुरो स्वावस्थ यो पुरुषले हामीलाई यहाँका बुढा त देखिसक्दैन, कस्तो हेप्छन्। ओहो, यहाँकाले हेप्छ, यहाँकाले ल त दिनभरि नाचेर महिना दिन अगाडिदेखि रातो साडी लाएर तिजाको लाहार आयो, आज कहाँ खाएको, मनसामा खाएको, भोलि खाएको भर्जिनियामा खाएको, पर्सि कहाँ बाल्टिमोरमा खाएको, अस्ति कहाँ फेरि उता गएको, खाएको खाइ गरेर आयो भने यहाँको खैरेले खैरेले राख्छ घर। Oh, sorry, we can different, okay, together no भन्दैन। ल भन्नुहोस् त, एक दिनमा काममा नगयो हुँदैन, दुईटाको दुईटा बैंक ब्यालेन्स छ। हाम्रो धेरै जस्तो पुरुषको बैंक ब्यालेन्स छैन, भए पनि पुरुषकोमा जम्मा 1000 हुन्छ, महिलाकोमा सबै पैसा नहालेको भइहाल्छन्। खै त पैसा छैन त, अर्कैतिर राख्न थाल्ने क्या हो भन्छन्। यसरी एक महिनासम्म दिन्छ नि त। रेस्टुरेन्टमा गयो खायो खाना, त्यस्तै भएर बुढाको सेपरेट बुढीको सेपरेट दिन्छ। हाम्रो त जिन्दगीभर हुनुपर्छ, बुढी मात्रै हो र त्यस्तै भए बुढीका सारा सन्तानी सबै हुनुपर्छ। भने हाम्रा यति धेरै महिलालाई हामीले अधिकार दिएका छौँ, तैपनि महिला पछाडि पऱ्यो भने अहिले दाइ अब नेपालमा गएर हामी पुरस्कार दिनु गयो। अब घर घर ठुलो छोरीले बोलाउँ त ए बढ्दा पनि होइन, कसले चलाएको छ देश मुलुक याद गरे महिला कहाँ पुगे पछाडि छन् भन्छन्। ठिकै छ, महिलाले राम्रो गरून्, शुभकामना छ। जेनजी आन्दोलन पछिको यो अवस्थामा अब त तपाईँहरूले चाहिँ दाईहरू यहाँ अब लामप्रसाद दाईहरू सबैको उन्त दाईको त्यत्रो पसल त्यत्रो बिजनेस छ, विचार गर्नुहोस्। अब काम खोज्न नेपालबाट स्टुडेन्ट्सहरू मात्रै पनि आउन सक्दैनन्, काम खोज्न नेपालबाट डिबी परेका यताउताबाट आएका पनि आउनु मात्रै आउँदैनन्। अब काम खोज्न कुनै दिन रामप्रसाद दाईको ग्यास स्टेसनमा काम खोज्न ग्यास हाल्ने कामका लागि ग्यास पेट्रोललाई ग्यास भन्नु फेरि के अचम्म, यो ग्यास हाल्न शेरबहादुर देउवा पनि आउन सक्नुहुन्छ, दीपक खड्का आइसक्नु अरे। अब विदेशी पालो यिनीहरूको शेरबहादुर देउवा ग्यास स्टेसनमा बसिरहेका छन् भन्दा भित्र पसलमा कस्तो
No very English, good English, no Nepali serving के हो के हो त्यत्रो पाँच पाँचचोटि प्रधानमन्त्री भयो, दुनियाँ भयो लफडा हो। त्यो राणा छोरी भित्र बक्सेको बसेको पनि नराम्रो छ अहिले अमेरिका बक्सेको खतम।
न्युयोर्कको म्यानह्याटनतिर ज्याक्सन हाइटतिर उबर चलाइराखेको प्रचण्डजीलाई देख्नुभयो भने अचम्म नमान्नुहोस्। कल्पना गर्नुहोस् त, कसरी उबर बुक गरेको छ, ठ्याक्क बुक गर्यो, यो ठाउँ ठ्याक्क आयो, फुत्त छिर्नु प्रचण्डजी। ओ my God, म नै गड होइन, गड होइन सर, म गड हुन सकिनँ। नेपालमा गड हुन बडो गाह्रो हुँदो रहेछ। नेपालमा कहिलेकाहीँ ध्रुव सुन्तली पनि गड हो कि हो कि जस्तो गड हुन आँटे, ती पनि गड भइरहेनन्, सकेनन्। यताबाटै रवि लामिछाने ती पनि गएर गडै भएका थिए, ती पनि भएनन्। अहिले बालेन पनि गड हुन खोजेका छन्, ती पनि भए छैनन् र हुँदैनन् जस्तो लाग्छ। म पनि एक जमानाको 10 वर्ष जनयुद्ध लडेको गडै जस्तो थिएँ, तर अहिले यहाँ आएर कालीगढ हुनु परेको छ। त्यसैले नेपालमा गढ हुँदैन। भन्नुहोस् कता जाने, नेपाली नि परिहाल्नु हो, where are you going? KP Oli आएर पिज्जा हटमा काम गर्ने बेर छैन। तँलाई त पिज्जाबाट भर पर्ने पहिल्यैदेखि। तैपनि लास्टमा महेश बस्नेतले बचाउँछ कि बचाउँछ कि भनेको उसैको करेन्ट खुस्काइ गएँ। म कहाँबाट बस्नु, बालुवाटारबाट हतार हतार गुन्डु पुगेको, गुन्डुबाट कता झुन्डु कता झुन्डु, खुद्द चाहिँ नि झन् ट्रम्प जिस्यो, राम्रै थियो र भिसा पठाउनु पऱ्यो यता आए। कुन चाहिँ पिज्जा हाल्नु, भेज कि नन भेज, डेलिभरी पनि हुन्छ। यतैको मान्छे राम्रो साथी होइन, तपाईँ पनि बरु बेलैमा आएर बुद्धि पुर्याउनु भयो, म चाहिँ उता बसेँ। प्रधानमन्त्री भएका भएका पनि झन्डै मारे 5 मिनट ढिला भए स्वीकार छ। राम्रै गर्नुभएको छ, ल धन्यवाद छ। हरेक चिज रामप्रसाद के अरे बाबुराम भट्टराई पनि यतिखेर भन्नुभएको छैन। मलाई त के लाग्छ भने पहिले पनि मलाई त शङ्का लागेको थियो, 10 वर्षसम्म बाबुराम भट्टराई जस्तो मान्छे, विद्वान मान्छे प्रचण्डको पछि लागिरहनुभन्दा बरु अमेरिकातिर लागेको भए अहिले मेरा पनि 4-5वटा ग्यास स्टेसन हुने रहेछन्। म पनि टेस्ला गाडीमा, ड्राइभर नचाहिने गाडीमा ट्याक्क हिसीलासँग गफ गर्दै टेस्लाले जता लान्छ त्यतै जानु पाउने रहेछु। बेलामा बुद्धि पुर्याएन, यताबाट रवि लामिछाने गएकै भएर आए पनि उता रवि लामिछाने म यता हुने रहेछु। अहिले आएर मलाई चित्तर बुझेको छैन। त्यसैले बडो राम्रो स्टोरमा काम पाएको छु। ओन्तजीले स्टोरमा काम दिनुभएको छ, दिनभरि रक्सी बेचिन्छ तर म चाहिँ खान्न भन्ने भएर आइरहेछ। अब कतै नेल पलिस सलिस लाउनेतिर हिसीलाई पनि देख्नु हो भने अचम्म नमाने हुन्छ। म त के गर्ने, डाक्टर साहबले पनि ढोका दियो, सबैले, त्यही भएर यतै आयो यतै बस्यो। कहिलेकाहीँ डाक्टर साहबसँग भेट हुन्छ। माधव नेपाल साहबहरू अब सबै मैले 2082 सालमा गाई जात्रा कार्यक्रम निकाल्ने क्रममा वैदेशिक रोजगारमा नेताहरू भनेर यो मैले पहिल्यै भनिसकेको थिएँ, अहिले त्यस्तो स्थिति भइसक्यो। र अब वास्तवमा भन्यो भने ती बुढा नेता भनेर अनादर गर्न खोजेको होइन, रेस्पेक्ट नगर्न खोजेको पनि होइन, सम्मान छ, उहाँहरूले नि परिवर्तनका लागि दुःख गर्नुभयो, त्यत्रो जेल नेल पर्नुभयो। तर अब उहाँहरू चुप लाएर बसेर यदि भन्यो भने यतातिर आएर एका राम्रा राम्रा मान्छेहरू, तपाईँहरू जस्ता मान्छेहरू गएर अब 84को चुनावमा लडेर अनि त्यहाँ चाहिँ नयाँ नेपाल र समृद्ध नेपाल बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यदि ठिक छ भने ताली बजाउनुहोस्, परेको मुन्द्रेली डोर छ। मान्छे आएको होइन पो रहेछ, टेक्निसियन पो रहेछ नि त। म त मान्छे आयो अझै तिनजना भनेको होइन, आउनुभयो दिदीहरू आउनुभयो, बिचरा घर छोडेर आउनुभयो थियो। अगाडि आउनुहोस् अझ बाल्कनी 150 सालका भन्दै अब यो अमेरिकै मैले धेरैचोटि भनिसकेँ। यहाँका दुई चारवटा कुरा सबैभन्दा गजब यो अमेरिका यहाँनिर चाहिँ विकास गर्न सकेका रहन्छ, यहाँनिर चाहिँ विकास भएर रहन्छ, नेपाल जस्तै रहेछ। घरहरू पनि सानसाना साना तिना एक दुई आनामा बनेका, बाटो पनि त्यस्तै पिच नगरेका, यसो यताउता घाइँ घुइँ टाइँ टुइँ रहेछ भन्ने कोही देखिँदैन। जुन स्टेट जाउँ त्यही घर, त्यस्तै ठाउँ, त्यस्तै हरियाली, त्यस्तै छ, कोही धुलो धुवाँ केही छैन। कति विकास गरे हो ए भगवान्। अनि म यसो हेर्दै गर्दा यो ठाउँमा अमेरिका आएन नि क्या हो, ससुराली भएर क्यानाडा चाहिँ आए हाम्रा ऋषि धमला। यी ऋषि धमला अमेरिका आएर यिनले रिपोर्टिङ गरे, यदि यहीँ भर्जिनियाबाट भने के भन्छन् होला, यो आजको दिनमा हेर्नुहोस् अमेरिकाको भर्जिनिया छ नि, जताततै पिचै पिच, डोनाल्ड ट्रम्पले विकास गरे। डोनाल्ड ट्रम्प भन्दैन मान्छेले, सबै केटाकेटी डोनाल्ड ट्रम्प भन्दा। डोनाल्ड ट्रम्पले विकास गरे, एलन मस्कले सहयोग गरे। हेर्नुहोस् अमेरिकामा यत्रो विकास भइरहेको छ, तर अहिले हेर्नुहोस् हाम्रो नेपालमा के भइरहेछ। देश भनेको यस्तो त डोनाल्ड ट्रम्प भन्ने जता हेऱ्यो त्यस्तै। अर्को एउटा गजब, हाम्रो त अलिअलि जापानिजले यही विदेशी लगाएर लाइट राखिदिएको थियो बानेश्वरतिर। हामी शिविरदै हामी गाडी लिएर हिँड्दा त्यता रातो रोकिन्थ्यो, रातो बल्थ्यो, हामी रोकिन्थ्यौँ, हरियो बल्थ्यो जान्थ्यौँ। ट्राफिक नभए पनि लाइट हेरिन्थ्यो। अब लाइट फुटाइगयो, अब त ट्राफिक हेर्ने, फेरि हाम्रा नेपालीलाई ट्राफिक हेर्ने फुर्सद छैन, यता तुरन्त गरे हुन्छ, ट्राफिक नदिने फुत त गइहाल्छ। कसैलाई फुर्सद छैन, कोही कसैलाई गन्नेवाला छैन, केही छैन। एकदम हतार भयो होला नि त भन्ने सोच्यो, कहाँबाट हतार हुनु? मोटरसाइकल यस्तो पछाडि यसरी हान्ने हुन्छ, एक बित्ताको सिट हुन्छ, त्यो पनि माथि उचालिरहेको छ। त्यो सिटमा पछाडि हाफ पाइन्ट लाएर बसेकी मैया ढल्केर समातेपछि त्यसले कहाँबाट ट्राफिक हेर्नु? ओ कहाँबाट डाँडा डुङ्ने एकै ठाउँ, यता ट्राफिक छ, मान्छे उता पुगिसक्यो, लाइट कसरी हेर्दै हेर्दै। अब कोही कोही त्यसरी हाँका हुन्छन् बिचरा, इमर्जेन्सी पऱ्यो होला, हस्पिटलमा केही काम होला, बिचरा अलिक केही हतार भएर दौडायो होला भन्यो, बाटो साटो छोडिदियो, जाओस् जाओस् है जान्ने हतार होला भने कहाँबाट हतार हुन्थ्यो? तिन कुनेमा गएर पुल मुनि डोजरले माटो खने हेरेर बसेर नि त। हे भगवान्, अब अहिले टोल टोलमा एउटा गाडी बराबर एउटा ट्राफिक चाहिने अवस्था छ अहिले हाम्रो नेपालमा। अब झन् लाइट त कहिले बन्ने थाहा छैन। अब यहाँ सबैभन्दा अचम्म, कहीँ कतै पुलिस देखाएको छैन, कहीँ कहीँ मामा मामा भन्दा रहेछन् पुलिसलाई, ए भान्जा भनेर माया गर्छन् कि भने भेटे बदल भन्ने जस्तो। अनि त्यो पुलिसले पिछा गरेर हुन्छ भन्छन्, त्यो तोकिदिएको छ, यहाँ आउँछ, यति चलाउने भन्यो, यो ठाउँमा चलाउने, यसरी चलाउने, कहीँ पुलिस छैन। तर पुलिसले हामीलाई देखा देखाइ छ, देखा देखाइ छ, देखा देखाइ छ, केही पऱ्यो कि समय हाल्छ भन्छन्, कोही पनि बढी पनि हाँक्दैन। कतिपय सिस्टम, सबै कुरा सिस्टमले चल्नुपर्ने छ। यहाँ सिस्टमले रोकेको छ, हाम्रो देशमा मान्छेले मान्छे रोकेर पनि सकेका छैन। त्यसैले यो देशको अचम्म लाग्ने एउटा अर्थ अनौठो। र अर्को एउटा धेरै पटक आउँदाखेरि मैले भनी पनि सकेको छु यो कुरो, अब नयाँ लागेन भने लागेन लागेन, हुन त आजभोलि उता भने यता आइसकेको छ, हिजो बाल्टिमोरको प्रोग्राम यता आइसकेको छ, मोबाइल सबैसँग छ, नखिच्नुहोस् भने मान्दैन, उनीहरूले पैसा तिरे मोबाइल जान्ने हुन्छ, त्यो रहेछन् खिचिदिरहेको छ, यत्रो प्रोग्राम हेर्न आइदिएर त बढ्दैन, यसको प्रोग्राम भएन भने डर होला त नि भने उताको प्रोग्राम यता आइसक्यो, यता प्रोग्राम उता आइरहेको छ। गीत जति गायो त्यति राम्रो, ओह्राली लागेको गीत अहिले हेर्नुहोस् त, रामदाईले गाएको राम्रो ओह्राली लागेको हरिणको चाल जति गायो त्यति राम्रो। हरिण कहाँ पुग्यो होला थाहा छ खै? ओह्राली लाग्यो हरिण कहाँ पुग्यो, कहाँ ओह्रालो मात्रै कहाँ पुग्यो होला त्यो? ओह्रालो सिधै उकालो लागिसक्यो होला। त्यो गीत अहिले पनि हुन्छ। मुटु जल रामदाई छाता हुजेल पारिदेऊ गर्खे झरीमा, भोगो मलाई चाहिँदैन सम्पत्ति तिम्रै माया जुनीभरिलाई। गीतहरू जति सुन्यो त्यति राम्रो। अझ कति गीत त गायकले गाउनै पर्दैन। अहिले यी छन् यस्ता पर्सि कार्यक्रम हुन्छ, उनीहरूले गीत गाउनै पर्दैन स्टेजमा। ए माइक त कता हिँडेको बिजुली मरिगए मान्छे, ढाडाङ ढुरुङ्गी ढली गए, के को केही सुन्नै पर्दैन। हामीले कमेडी गरौँ पुरानो हाँस उठेन, उहिलेको पुरानै कुरो गर भन्छन्, ल ठिकै छ, नयाँ कुरो गरेर फेरि हाँस्दैन। अनि मैले यहाँ अमेरिका आएर देखेको, यहाँ आमा बुवा आउँदाखेरि म धेरै पटक आमा बुवाहरूसँग यहाँ आउने अवसर पनि पाएको छु। यहाँबाट जाँदाखेरि पनि आमा बुवा भेटेको छु। आउँदा आमा बुवा बिचरा अमेरिका जान लाग्यो टरै टरले व्हिल चेयरमा, प्लेनमा पनि केही नखाइकन पैसा पर्छ कि भनेर कति आमा बुवा त प्लेनमा खाँदैन खानु न होइन, टिकटको मात्रै पैसा तिरेको छ यहाँ छैन, होस् मुनि गरेर खाउँला भन्छन्। ए आमा पैसा पर्दैन, ती टिकटमा पैसा तिरिसकेका हुन्छन्, के हो भनेर नि मगाएर खुवाइदिन्छु हामी कति होइन। आमा बुवा आएका हुन्छन्, जाने बेला त 3 महिना 4-5 महिना 6 महिनासम्म बसेपछि त आमा मामा बा पनि हेलो एक्सक्युज मी here कम भन्ने, आमा त्यस्तै त्यस्तै परे आमा पनि कुर्ता सुरुवालमा, सारीमा आएको आमा जाँदा त कुर्ता सुरुवालमा, नर्मल प्यान्टमा आएको बुवा त जाँदा जिन्स प्यान्ट र पुरै स्पोर्ट्स सुजमा ट्याक्क लाएर यस यस 6 मन्थ बस्यो, 6 महिना होइन अब त। त्यसरी आमा बुवाले आउने अनि सबैलाई मैले देखेँ, अरू त सबै ठिकै हो। त्यो म पहिलोचोटि आउँदा बद्री पङ्गुनीजी र म आएको थिएँ, आजभन्दा 10, 12, 13, 14, 15 वर्ष अगाडि होला। भोकले मर्नुभयो, एकजना बुद्धि रेग्मी सरले ल्याउनु भएको थियो। अनि ए जितु दाइ छ अरे भोक लाग्यो खाउँ, त्यतिखेर फेरि त्यो एउटा बेला आउँदो रहेछ कि पैसो नभएपछि अलिक हिट नभएपछि ठिकै भएपछि कति भोक लागेर मर्ने, कोही कोही पेट खराब अहिले भोकै लाग्छ फेरि अहिले के खाउने जितु के खाउने, खानै हुन्थेन पेटै डुब्यो, त्यतिखेर त भोक लाग्यो मेरो, मैले त्यही भएर भोक लागेर खाइदिएको खोर्सानी। अनि भोक लाग्यो भने के खान्छ के खान्छ, ल यसो गर्नु सबै खान्छौ भने सबै लेखेको रहेछ, ल भनेर भित्र छिरियो, भोक लागिरहेछ। अनि प्लास्टिकको पन्जा लगाएको दुई तिनजना कर्मचारी रहेछन् मोटा मोटा, हेलो यस सर भनेको के भने, अनि जितुजी कुन खान्छ, ए भयो ठुलै खाइदिउँ भने मैले, भोक लागिरहेछ भनेर भनेको। त्यहाँबाट पाउरोटी निकाल्दा त लार्ज साइजको निकाल्दा त झन्डै झन्डै म जत्रै पुग्दो रहेछ पाउरोटी। अनि त्यसपछि छुरी लिएर पाउरोटी स्वाद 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 काटिन्, के के हाल्ने भने भोक लागेको चाहिँ सबै भागवती हाल्ने, this okay chicken okay यो ओके यो ओके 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 this पनि ओके this पनि, अनि भन्दा भन्दा पाउरोटी भरियो। अनि ससेज हालेर च्यापेर यसरी मलाई दिएपछि त्यो सबै खान नसकेर म झन्डै मरेँ। यसो गर्छु उसैले खानु घर उसले गर्छ, यता समात्यो उता काँक्रो झर्छ, फेरि काँक्रो यताउता मिलायो गाजर झरिसकेको छ, यता गऱ्यो चिज झर्छ, खाना आँट्यो फेरि चिकन झर्छ। ए भगवान् कसरी खानु, यति दिक्क लाग्यो। अर्कोचोटि सबै खाने भन्थे, सबै त खाने तर यहाँ नखाने, लिएर जाने घरमा खाने, घरमा लिएर गएर तेरा सबै कसरी खाने, ए टट्ट थालमा राखेर आनन्दले टोक्दै चपाउँदै गरेर मुछ्दै गरेर प्ले खाइयो यो गजब। अर्को यो यसो हामी मुगलिनतिर हिँडिरहँदाखेरि के यसो पिसाब आयो साइड लाउनु त भन्ने बित्तिकै फुत्तै साइड लाउनु, आमै नपर्ने च्यापेर बसेको यत्तिकै, ए बाबा यति गर्नु के जान्छ नेपालीलाई, कस्तो छ। र अर्को सबैभन्दा अन्त्यमा भन्छु, व्यवसाय छ, काम छ, समयमा पुग्नुपर्छ, दुनियाँको टेन्सन छ, मर्गेज तिर्नुपर्छ, थाहा छ यहाँ गाह्रो छ, नेपालमा कति आफन्त छन्, पैसा पठाउनुपर्छ, फेरि नेपाल भन्ने देशै त्यस्तै भयो, कहिले भुइँचालो आउँछ, कहिले के पर्छ, कहिले यी आन्दोलन छ, हरेक चिजको दुःख नेपालमा परिरहन्छ, दुई चार पैसा सहयोग गर्नुपर्छ, नेपाली मन हो, आफ्नै मान्छे आफन्तै दुःख पाइरहेको छ, सबैलाई टेन्सन छ, काममा जानु पर्यो टेन्सन छ, ढिला पुग्न हुँदैन, एउटा लेन मिस्टेक भयो झन्डै 15 मिनट घुमेर फेरि आउनुपर्छ, घरको मर्गेज तिर्नुपर्छ, पैसा सब इन्सुरेन्स तिर्नुपर्छ, धेरै गाह्रो छ नि, सुख त छैन नि कसैलाई। सबैभन्दा सुख यदि छ भने यहाँ कुकुर र बिरालोलाई मात्रै छ। यो कुकुरले के जुनी लिएर आएको रहेछ, आमामामामामा, बुढाको वास्ता छैन, छोराछोरी कहाँ गए मतलब छैन, न बुढालाई बुढीको मतलब छ, न बुढीलाई बुढाको मतलब छ। कुकुर डोर्या छ, हिँड्या छ, मान्छेलाई कुकुरलाई माया गरेका छन्, सोफामा राखेका छन्, खाना खुवाछन्, लगेर बेडरुममा सुताएका छन्। कुकुर फेरि आमामा, मान्छे कुकुरले डोर्याउँदो रहेछ हौ यहाँ त। हाम्रो त कुकुरले मान्छे कुकुर डोर्याउँछ नि, यहाँ त बिहान हिँड्यो भनेदेखि कुकुर जता जान्छ मान्छे त्यतै, पहिले हातमा प्लास्टिक राखेको छन्, कतिखेर दिशा टिपाउला भनेर। यो कुकुरको जीवन देखेर मलाई यस्तो, ए बाबा कुकुर त कुकुर हो नि, किन यसरी यो मान्छेभन्दा प्रिय हो, मान्छेले भन्दा धेरै माया गरेर न यसले मर्गेज तिर्नुपर्छ, न यसले गाडी खानुपर्छ, न यसले गाडी किन्नुपर्छ, न इन्सुरेन्स तिर्नुपर्छ, यो मान्छेले भन्दा बढी सुख सुविधा र प्यारो भइरहेछ। तर केही काम पनि गर्नु पर्दैन, कुकुर त कुकुरै हो, कस्तो जुनी लिएर आएको रहेछ भनेर मैले यसो दिमाग घुमाएको। जसले राम्रा काम गरे, जसले सत्कर्म गरे, जीवनभर कसैलाई ढाँटेनन्, मारेनन्, अरूको खाएनन्, आफ्नो कर्म गरे, भगवानको भक्ति गरे, कसैलाई बिजाएनन्, कसैको खाएनन्, ढाँटेनन्, केही एउटा जीव पनि मारेनन्, धर्म भएर मारे, सत्पुरुष भएर मरे, सब राम्रा महिला भएर मरे, तिनीहरू हुन चाहिँ कुकुरै भए, कुकुरकै जन्म लिए, तर कहाँका कुकुर भए भने यहीँ अमेरिकाका भए। मान्छेले भन्दा बढी सुख पाए।
मान्छेले भन्दा बढी मोज गरे। अनि जसले जनतालाई ढाँटे, नेपालमा जस्तो यता उता दुनियाँ भ्रष्टाचार गरे, देशका बजेट सिद्ध्याए, एकले अर्कालाई मारे, ढाँटे, छले, दुनियाँ गरे, कमाए, दुनियाँ नचाहिने काम गरे, मरे, कुकुरकै जन्म लिए। तर दुःखको कुरो नेपालकै कुकुर भए। फेरि त्यही सडकमा झगडा गरेर एउटा हड्डीमा झगडा गरेर गाडीले हिर्काएर मरे भने अब फेरि मान्छेको जन्म होला नहोला, कुकुरकै जन्म यदि भगवान्ले दिएछन् भने पनि यही अमेरिकाको कुकुर भएर जन्मन पाऊँ भनी मैले कामना गरेको छु। यही सत्कर्म गर्दै हिँडेको छु। अब त एकदम रमाइलो हुने माहौल हुनेवाला छ। म लामो समय लिन्न, अब यहाँ हलको समय पनि अलिकति कम छ। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना वान्स अगेन यहाँहरूलाई। मैले आदरणीय लक्ष्मी भाउजू आउनु भएको छ, आदरणीय शिवरी दाई, मेरो प्रिय दाई, आदरणीय दाई, म मेरो पाँचजना दाईहरू हुनुहुन्छ, पाँचजना दाई पछिको दाईको रूपमा शिवरी दाईलाई लिन्छु। आज भाउजूलाई मैले सायद यसरी प्रोग्राम पहिले देखाएको होला, गाई यात्रामा आइरहनुहुन्थ्यो। अब टिका दाई भाउजूहरू यहाँ सबै हुनुहुन्छ, राम्रो छ दाईसँग त अब हामी धेरै छौँ, अरू उन्त दाईहरू सबै अब यहाँ प्रकाशजीको, सुरेशजी, हजुरहरू जति आउनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा म चाहिँ ब्याक स्टेजमा बसिराख्दाखेरि तपाईँहरूलाई कतै एउटा हिन्दीमा एउटा डायलग थियो क्या, अबे जल्दी कर कल सुबह पनवेल निकल्ना है वाला फिलिङमा त हुनुहुन्न जस्तो लाग्यो त। बट then उहाँले तपाईँलाई सम्पूर्णलाई हँसाउनु भयो, रमाइलो गर्नुभयो। एन्ड ध्रुव दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, thank you so much for coming. बाल्टिमोरबाट आउनु भएको छ हाम्रो कार्यक्रमलाई स्पेसली हेरिदिनुको लागि। यो माया पनि हाम्रो लागि धेरै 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 विशेष हुन्छ, किनभने एउटा एफर्ट देखिन्छ। तपाईँहरू त्यति टाढा 2 घन्टाको यात्रा गरेर यहाँ आउनुभयो, विशेष धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि विशेष धन्यवाद, किनभने आज यस्तो विशेष दिनमा पनि समय निकालेर कार्यक्रम स्थलमा आउनुभयो। किनभने मैले धेरै फोटोजहरू भिडियोजहरू हेरिरहेको छु। आज धनतेरसको दिन मान्छेहरू आफ्नो घरमा धनतेरसको पूजा गरिराखेको छ। तिहारको बेलामा अन्य कार्यक्रमहरू घरमै भइराख्दाखेरि पनि हाम्रो लागि भनेर विशेष गरी तपाईँहरू यो कार्यक्रम स्थलसम्म आइदिनु भयो। यो माया, यो सद्भाव, यो सम्पूर्णको लागि हाम्रो तर्फबाट तपाईँहरूलाई विशेष माया छ, विशेष धन्यवाद छ। Thank you so much तपाईँहरू आइदिनु भएकोमा। र फेरि पनि एकपटक तिहारको शुभकामना भन्न चाहेँ। तिहार तपाईँको मङ्गलमय बितोस्। हुन त देशमा एउटा नयाँ फड्को मारेको छ। जेनजी आन्दोलनपछि जितुजीले भने जस्तै नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री आउनुभएको छ र अब यस दादा हाम्रो विश्व दाई पनि हुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस् न। उहाँ 2023मा पनि हाम्रो कार्यक्रममा अभिजितहरूले गरेको बेलामा यसरी नै फोटो खिच्नु भएको थियो। Thank you so much इभेन्टमा हामीलाई साथ दिने। अब यो मलाई को को मान्छे हो के के हो भनेर पनि थाहा पाइसक्यो क्या होइन, त्यति नजिक भइसक्यो भर्जिनियासँग। एन्ड अब म फेरि पनि समय खेर फाल्दिनँ, किनभने तपाईँहरू घर गएर तपाईँहरूलाई पनि पूजा गर्नुपर्ने छ होला, तिहारको विशेष केही प्लानिङहरू छ होला। म अब विदाउट एनी डिले यो मञ्चमा बोलाउन चाहन्छु हाम्रो कार्यक्रमको हामी चाहिँ सो स्टपर नै भन्छौँ उहाँहरूलाई। उहाँहरू दुईजनालाई हामी मञ्चमा बोलाउँछौँ र साथ दिँदै हुन्छ शिवहरि पौडेल दाई पनि। जोरदार तालीका साथ स्वागत गरौँ दिपाश्री निरौला, दीपक राज गिरीलाई। जोरदार ताली, यति तालीले त पुग्दैन ल। Thank you so much, thank you so much.
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
बाटो ढुङ्गामा दाहिने हातको ए माया आउन हो र अनि च्याप्पै हात समाऊ तैमोरीको सिरैमा ढलक ढल्क्यो जोबना अब लाउन माया ढलक ढल्क्यो जोबना अब लाउन माया लाउ।
कसलाई लाइन मारे?
नमस्ते, हेलो। जानेको अनुहारहरूलाई पनि नमस्कार छ, नचिनेको अनुहारलाई पनि नमस्कार छ, यो थुप्रै कुर्सीहरू बाहेक सबै मान्छेहरूलाई नमस्कार छ। र खेलमा होस् अथवा मनको कुरामा होस्, बाजी कहिलेकाहीँ तपाईँको हातमा हुन्छ, त्यति बेला पनि कन्फिडेन्ट हुनुपर्छ। कहिलेकाहीँ तपाईँको बाजी आफ्नो हातमा हुँदैन, त्यति बेला झन् बढी कन्फिडेन्ट हुनुपर्छ। र हामी we are more than confident. 2010 मा म यहाँ आएको थिएँ र 15 वर्षपछि यहाँ फेरि पाइला टेक्ने मौका पाएको छु। त्यति 15 वर्षको अवधिमा यहाँ धेरै कुरा चेन्ज भयो। एउटा चेन्ज त यहीँ देखिया छ, अरू चेन्ज पनि बिस्तारै देखेको छु। अलिकता हामी नेपालीहरू 15 वर्षमा कति चेन्ज भयो, कन्ट्री कति चेन्ज भयो, यहाँहरूले पनि फिल गर्नुभएको होला। हामी नेपालीको सङ्ख्या अमेरिकामा धेरै भयो, त्यति बेला थोरै थियो। जति बेला थोरै नेपाली थिए यहाँ भरि थियो, जति बेला थियो थुप्रै नेपालीहरू भयो, यहाँ हल खाली भइरहेछ। फरक यो हो, हामी नेपालीहरू सानो सानो ग्रुपमा अहिले डिभाइडेड छौँ। यहाँ आएको नआएको कुरा गर्दिनँ म, यसको फ्रस्ट्रेसन निकाल्न पनि होइन, तपाईँहरू आउनुभएको मान्छेप्रति फेरि अन्याय हुन्छ त्यसो भन्यो भने। त्यस कारणले म पोजिटिभ कुरा गर्न चाहन्छु। र पोजिटिभ कुरा गर्दाखेरि सबभन्दा अब आज आउनुहोस् नेपालको बारेमा कुरा गरौँ। तपाईँहरूले देउसी छोडेर आउनु भएको छ र हामी पनि अघि मैले भनिहालेँ हामी उत्साहित छौँ। जितु नेपालजीले सुरु गर्नुभयो, हामी उत्साहित छौँ। र अब एकछिन केही मुलुकको बारेमा कुरा गरौँ, चिन्ता गरौँ, कुरा काटौँ। हामी नेपालीहरू अहिले के छ, हाम्रो पोजिसन के छ? र पोलिटिकल पोजिसन त तपाईँलाई थाहा छँदैछ, पोलिटिकल सिचुएसन बारेमा मैले के भनिरहनु। अहिले हाम्रो देश नेपाल भनेको अध्यक्षहरूको देश हो। संसारभरि तपाईँ सर्च गर्नुहोला, हाम्रो देशमा जति अध्यक्ष कुनै पनि देशमा छैन। गुल्मी समाज, बागलुङ समाज, काठमाडौँ समाज, चितवन समाज, झापा समाज, भएभरका यो 77 समाज त छँदैछ, पूर्व पश्चिम छँदैछ। अब एनआरए भन्ने थियो, एनआरएन भन्ने थियो, उहाँहरूले पनि त्यो साउथ इन्डियन फिल्म हेर्न थाल्नु भएछ क्या, र त्यसमा पनि च्याप्टर 1 र च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 हुन थालेछ होइन। भनेपछि हामी अनि कुनै पनि कार्यक्रम गर्नुभयो भने यो समाजको अध्यक्ष आउनुहोस्, त्यो समाजको अध्यक्ष आउनुहोस्, ऊ समाजको अध्यक्ष आउनुहोस्, त्यो समाजको अध्यक्ष आउनुहोस्, आसन ग्रहणमा 2 घन्टा च्याट, खादा लगाइदिनुहोस् अर्को 45 मिनट च्याट, र कोही मान्छे एउटा बोलाउनु भएन, दुईटा अध्यक्षलाई छुटाउनु भयो भने त तपाईँको कार्यक्रम नै खतम भइहाल्यो, सकिनै हाल्यो। र हाम्रो चाहिँ आजकल त्यो डिभाइडेड हामी छौँ र हामी सबै एक किसिमले नेपालमा पनि त्यही छ र अमेरिकामा पनि त्यही छ। र अमेरिका त झन् एकदमै उल्टो सहर, के भन्ने सबै चिज उल्टो उल्टो लागिरहेछ यहाँ आएदेखि। अब उता उठ्ने यता सुत्ने हुँदा हुँदा त्यो बल्ब राखेको छ, त्यो पनि उल्टो बल्दो रहेछ त्यतातिर त होइन। यो भयभरका चिज उल्टो छ। तर म नेपालकै कुरा गर्दाखेरि चाहिँ हामी नेपालीहरूको, म प्राय प्रोग्राममा सायद लास्ट टाइम आउँदैन मैले यो कुरा भनेको थिएँ, म हरेक ठाउँमा भन्ने गर्छु, हामी नेपालीहरू चाहिँ कस्तो खालका छौँ। अब आफ्नो बारेमा भन्नु पऱ्यो किनभने म पनि नेपाली हुँ। हामीले नेतालाई थुप्रो गाली गऱ्यौँ, तर सबैभन्दा पहिला हामीमा पनि अलिकति मेरो विचारमा हामीले आफूले आफूलाई पनि करेक्ट गर्नुपर्नेछ। म जहाँ जाँदा नि एउटा कथा भन्ने गर्छु, त्यो कथा भनेको चाहिँ नेपालीहरूको एकताको कथा हो। तपाईँहरूले कहीँ छुटाउनु भएको हुनसक्छ। र यो चाहिँ विश्वभरिको जनावरको भेला भएको कथा म जहाँ पनि भन्ने गर्छु। विश्वभरिको जनावरको भेला भयो र त्यो जनावरको भेला हुने क्रममा चाहिँ नेपालको प्रतिनिधित्व केले गर्ने त भनेर सरकारलाई चिठी गयो। नेपालले पनि अब के गर्ने हतार हतारमा निर्णय गर्यो र मेरो विचारमा उनीहरूले यो असार साउनको बेला थियो, भ्यागुतोहरू फेला पारेछन्, यो भ्यागुतो हालेर पठाइदिएछन् जहाजमा सम्मेलनको लागि। अब सबै त्यसमा के के आयो, नेपालले भ्यागुतो पठाइदियो, तर एउटा सानो बकेटमा पठाइदिएको भ्यागुतो, 6वटा भ्यागुतो थियो। आयो, आउँदाखेरि एकदम मजाले मिलेर बसेको नेपालीहरूको स्वभाव अनुसार टक्क मिलेर बसेको भ्यागुतो देखेपछि गोरा एकदम छक परेछ। What kind of frog यो सबै एउटै बकेटमा बसिरहेछ। उसलाई एकदमै सरप्राइज भयो, छोप्या पनि छैन।
एकदमै धेरै उसलाई उत्साहित भएर उसले प्रश्न गरेछ त्यहाँको मान्छेलाई जसले लिएर आयो, यो तिमीहरूको नेपाली भ्यागुता कस्तो खालको भ्यागुता हो यो? अब यो एउटै बकेटमा राखेको छ, तै पनि चुपो लाएर मिलेर बसिरहेको छ, बाहिरै छैन भित्रै बसिरहेको छ, कस्तो मिलेको भ्यागुता भन्दाखेरि अनि त्यो ल्याउने मान्छेले भनेछ, हजुर यो नेपाली भ्यागुता हो, यसलाई चाहिँ छोप्नु पर्दैन, किनभने एउटा भ्यागुता बाहिर जान लाग्यो भने अर्को भ्यागुताले खुट्टा समातेर तानिदिइहाल्छ, किन छोप्नु पर्यो? हामी नेपाली संसारभरि नै मलाई के लाग्छ भने हामी नेपालीको एकदमै राम्रो इमेज पनि छ। राम्रो इमेजको कुरा गरौँ, वर्ल्ड वाइड इमेज राम्रो छ। हामी एकदमै राम्रो श्रमिक हौँ, विश्वभरि नै प्रचलित छौँ, राम्रो बानी छ, हामी एकदमै त्यो संस्कार हामीमा छ। हामी विदेशीको लागि एकदम बेस्ट छौँ। अस्ति एउटा चित्र पनि हेर्नुभयो होला, हामी जलाइरहेको थियौँ, जलाइरहेको थियौँ, अनि त टुरिस्ट बसलाई हाई हाई पनि गरिरहेको थियौँ, एकदमै जान दिइरहेको पनि थियौँ। यसले के भन्छ भने हामी विदेशीको लागि एकदमै राम्रा छौँ, हामी नेपालीकै लागि खराब छौँ। एउटा नेपाली एउटै नेपालीको लागि मात्र डेन्जर छ। तपाईँ हामी नेपाली आयो भने सतर्क हुन्छौँ, विदेशी आयो भने सतर्क हुँदैनौँ। र म यो चाहिँ एकदमै यो अब एकदम प्राइभेट जस्तै छ आजको यो हाम्रो बसाइ। म कतारमा गएको थिएँ र कतारमा एउटा आयोजक थियो, इन्डियन आयोजक हुनुहुन्थ्यो, र उहाँले मलाई के भन्नुभयो भने, तुम नेपाल से हो, एक्टर हो भनेपछि, हाँ मैं एक्टर हूँ भने, मैं यहाँ एक कंपनी चलाता हूँ और उसमें 100 नेपाली काम करते हैं। उसले भने 100 नेपाली हैं, सब वर्कर नेपाली हैं भने। अनि मैले उसलाई सोधेँ, क्यों इंडियन नहीं है और बंगाली नहीं है भने, नहीं नहीं नहीं, सब कामचोर होते हैं साले, नहीं है कोही नहीं है, नेपाली है। मलाई खुसी लाग्यो, ओहो नेपालीको कस्तो राम्रो इमेज रहेछ। अनि मैले उसलाई फेरि प्रश्न गरेँ, तो इसका मतलब नेपाली अच्छे हैं, अच्छे लगते हैं भन्दा सोच्यो फेरि एकछिन। अनि उसले मलाई साँच्चै यो जोक होइन, I must say in duty hour they are best in the world, after duty they are worst in the world. जागिर सकेपछि चाहिँ कोही कहिले टाउको फुटाएर आउँछ अरे, कहिले एउटालाई हिर्कायो के ए दाइ हो एक भोटेको पिटिदिए भन्छ अरे, एउटा एक बाहुन था उसको मारिदिए भन्छ अरे। त्यो हामी आन्तरिक उसमा चाहिँ, तर जे भए पनि हामी ड्युटी our चाहिँ हामी बेस्ट छौँ। अब केही चिज राम्रो छ, केही चिज नराम्रो छ, अब राम्रो पनि स्वीकार छ, जस्तो छौँ हामी आफै छौँ। अब यो राष्ट्रियताको कुरा एकातिर छोडिदिउँ। अब पहिला हजुरबाहरूले देश चलाउँथे, अब अहिले नातिहरूले देश चलाएको बेला छ। अब केही चेन्ज होला, एकदमै रिभर्समा गएको छ। यो रिभर्स गियरले राम्रो गाडी हाँकेला भन्ने विश्वास गरौँ। यो प्रसङ्गलाई यता छोडेर अब एकछिन म यहाँ अब जति हुनुहुन्छ यहाँ अब अघि जितुजीले भन्नुभयो, यहाँ आदरणीय अब केही नामहरू फेरि नाम लिनेमा म एकदमै कमजोर छु, केही नाम लिन्छु केही नाम छुट्छ, त्यस कारणले गर्दा अहिले सबैलाई एकमुष्ट नाम पछि लिउँला। अब दिपाजीलाई बोलाउनुभन्दा अगाडि एउटा सानो प्रसङ्ग म यो कोट्याउन चाहन्छु। यो श्रीमान श्रीमतीको प्रसङ्ग। संसारमा श्रीमान श्रीमती, अब एउटा श्रीमान श्रीमती त अगाडि नै बाल्टिमोरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ यहाँ, होइन? यहाँ अब जोडी, अब कतिजना जोडी हुनुहुन्छ, कति आफ्नो श्रीमतीसँग आउनुभयो होला, कति एक्लै आउनुभयो होला, कति श्रीमती आउनुभयो होला, श्रीमान घरमा हुनुहोला। र एउटा अगाडि प्रतिनिधि देखाएको छु मैले श्रीमान श्रीमती। यो श्रीमान श्रीमती भनेको संसारमा सबैभन्दा बढी जोक श्रीमान श्रीमतीमै छ, सबभन्दा बढी जोक श्रीमान श्रीमतीमै छ, सबैभन्दा बढी झगडा श्रीमान श्रीमतीमै हुन्छ र सबभन्दा बढी प्रेम श्रीमान श्रीमतीमै हुन्छ। यो नभए पनि संसार चल्दैन। तर अब जेनेरेसनको कुरा गर्दाखेरि तर कस्तो रिलेसनसिप थियो त श्रीमान श्रीमतीमा, कस्तो हुनुपर्छ? पहिला हाम्रो हजुरबाको पालामा कस्तो थियो तपाईँहरूलाई याद छ कि छैन? हाम्रो हजुरबाको पालामा हजुरबा र हजुरआमाको रिलेसन कस्तो हुन्थ्यो भन्ने कुरो तपाईँले फोटो हेरेर पत्ता लगाउन सक्नुहुन्छ। यदि हजुरबा र हजुरआमाको फोटो घरमा छ भने हेर्नु होला ध्यान दिएर, हजुरबाको फोटो हजुरआमाको फोटो घरमा गएर फेरि हेर्नु होला, नभए हजुरबाको बडी ल्याङ्ग्वेज कन्फिडेन्ट फोटोमै थाहा हुन्छ क्या, फोटोबाट थाहा हुन्छ। अनि हजुरआमा सँगै हुनुहुन्छ, कसैले फोटो खिच्दाखेरि बन्दुक तेर्साइदिए जस्तो हजुरआमालाई। त्यो भने चाहिँ के हो भने पहिला पहिलाको रिलेसनसिप कस्तो हुन्थ्यो, हजुरबाबाट पुरा डोमिनेटेड हुन्थ्यो, हजुरबाले पुरै दबाएको, व्रता किन जान्ने भयो कि, पोथी बासेको राम्रो हुँदैन बुझिस्, यस्तो चलन थियो रिलेसनसिपको कुरा गर्दा।
त्यसपछि जमाना अलिकता चेन्ज भयो र बुवामा आयो, हाम्रो बुवामा आयो। त्यो पनि फोटो हेर्नु होला, बुवा आमाको फोटो घरमा हेर्नु होला, बुवा खुसी नर्मल, सँगसँगै आमाको फोटो हेर्नु होला, आमा पनि मुसुक्क हाँसेर तिलहरी लाएर भने मतलब अब त्यहाँ अलिक बराबर इक्वालिटी आउनु थाल्यो। फोटोले भन्छ त्यो कुरा। अनि त्यो सुधार भयो। अब अहिले चाहिँ कस्तो छ, अब आजकल चाहिँ हेर्नुपर्छ, बुहारी छोरो अलिक पछाडि ब्याकग्राउन्डमा त्यही बुहारीको त्यो ब्याग समातेर रियाक्सन। अब नि आजकल के छ भने बुढा कम एउटा टिकटक टिकटक होइन, ल्या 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 ल्या, बुढा चाहिँ त्यो हेर्नु प्राय बुढाको टिकटकमा बुढाको एक्सप्रेसन हेरि नसक्नुहुन्छ। बुढी चाहिँ बतासाले उडाइ माया माया मेरो फुलमाथि सजा, अनि बुढा चाहिँ कहिले सकेला भनेर प्राय टिकटकमा बुढा झुरै देखिया हुन्छ। हेर्नुहोस्। अब यो चाहिँ फेरि आजकल यो फोन जब आयो सब चिज गयो। यो आजकल फोनले यस्तो गरेको छ कि फोनको आगमनपछि सामाजिक सञ्जालपछि तपाईँहरू हेर्नुहोला, सामाजिक सञ्जालपछि सबै समस्या सुरु भएको सामाजिक सञ्जालपछि हो। अब आजकल जे पनि बिहान केटी उठ्छे, छोरी उठ्छे, मोबाइल कसैले खानेकुरा ल्याएर दियो, खानुभन्दा पहिला हामी त औसनी सौसनी हाल्थ्यौँ, आजकल स्टोरी हाल्नु पर्छ पहिला। अब हुँदा हुँदा कसैले अलि स्कुटरले केटीहरूलाई ठोक्दियो र लड्यो भने पनि कसैले उठाउनु लाग्यो भने एकछिन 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 एक्सिडेन्ट भनेर हाल्ने बेला आइसकेको छ। यो मैले सामाजिक सञ्जालको कुरा गरेँ। अब यस्तै अवस्था रह्यो भने हाम्रो आउने जेनेरेसनको चाहिँ फोटो कस्तो होला त्यहाँ? यो त हाम्रोसम्म भयो, अब आउने जेनेरेसनको फोटो त झन् हेरि नसक्नु होला जस्तो लाग्छ मलाई, यही हिसाबले अगाडि बढ्यो भने। यो मैले हाम्रो प्रगतिको कुरा गरेँ। अब एकछिन म मात्रै बोलिरहेको मजा आएन, दिपाजीलाई एकछिन बोलाऊ बोलाऊ।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बार्यो गाई तिहार्यो भैलो।
देउसी रे ए ओके।
आउँदैछु म। ए भन्न भन्न भाइ हो, ए हामी त्यसै ए आएका होइनौ, ए हाम्रो कार्यक्रम
देउसी रे देउसी रे देउसी रे पुरै देउसीमै सक्ने
होइन। यो ट्राई गरेको क्या, गीत गाउन सक्छु कि सक्दिनँ भनेर।
ए ल ओके।
किनभने यहाँ अग्रज दाईहरू हुनुहुन्छ, लोकदोहोरीका एकदमै प्रखर दाई रामप्रसाद दाई पनि हुनुहुन्छ, आदरणीय अनुभवज्यू, ध्रुव दाई लगायत धेरैजना त्यस्ता कलाकारहरू हुनुहुन्छ। उहाँहरूको अगाडि चाहिँ मैले गीत गाउने प्रयास गरेको क्या,
ओके, गीत गाउने तर गीत गाउनलाई सुर ताल चाहिँ सबै थाहा हुनुपर्छ।
गीत गाउन मन लागिरहेछ।
तिम्रो चाहिँ फेरि
त्यही भएर त तिमीले गीत गाएको सुने अनि म त होला तिमीले सिकाउन सक्छौ होला भनेर आएको नि।
स्वर भनेको हाम्रो नेपालको बाटो जस्तो हुनुपर्छ, मेरो त पुरै अमेरिकाको बाटो जस्तो छ, त्यस कारणले म ट्राई गर्दिनँ।
अरे सिधा सुर ताल त थाहा छ होला नि तिमीलाई।
सिधा छ मेरो सुर ताल थाहा छ।
ओके, तालको बारेमा सिकाउन त मलाई, म गीत गाउन चाहन्छु।
ल म पत्ता लगाउँछु, ट्राई गर्छु
ओके, म एउटा गीत गाउँछु, यो कुन तालको हो पत्ता लगाऊ है त।
प्लिज।
ओके। ए मारी पुस्तकी आमा ढोका खोलन वा, ढोका खोलन पुस्तकी आमा ढोका खोलन वा। यो कुन ताल हो?
यो मेरो विचारमा यो त झ्यापताल हुनुपर्छ।
के तालको मान्छे रहेछ यार?
यो अब यो पुरा झ्याप भएर गाउने गीत भएको कारणले मेरो विचारमा यो झ्यापताल हुनुपर्छ।
झ्याप ताल पनि हुन्छ र रामप्रसाद दाई? हुँदैन है?
हुन्छ, झ्याप झ्याप भएर गाएपछि झ्यापताल हुन्छ।
ए हुँदैन त, झ्याप ताल हुँदैन। ए अर्को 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 गीत गाउँछु है त।
ल प्लिज।
ओके। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ पिया मिलनको आँसुमा। यो कुन ताल हो? यो कुन ताल हो?
यो त ठस ठस ताल हुनुपर्छ मेरो विचारमा।
अरे
अब यो चाहिँ यसलाई चाहिँ खासमा अङ्ग्रेजीमा यसलाई कन्स्टिपेसन सङ पनि भनिन्छ। अब तपाईँलाई साँच्चैकै कन्स्टिपेसन छ भने औषधि खानुहुन्न, साइड इफेक्ट हुन्छ, त्यस कारणले यो गीत गाउनु होला। जब सन्ध्या हुन्छ त्यसपछि आनन्दै हुन्छ। यो कन्स्टिपेसन सङ।
ए कन्स्टिपेसन सङ तिमीलाई आउँदैन छ कि क्या हो? एउटा लास्ट ट्राई गर्छु है त, तालको बारेमा सिकाउ न यार।
ल
ल एउटा गाउँछु है त। यो बेबी यो त्यो केटाले त्यो केटीलाई हेरो यो बेबी यो कुन ताल हो? कुन ताल हो?
यो त हावा ताल हो।
कि
यो आजकलको गीत पनि अजिब अजिब छ। यो आजकल त गीत केही चाहिन्छ न लय चाहिन्छ न सुर ताल चाहिन्छ। यस्तै यस्तै गीत आयो भने रामप्रसाद सरहरू त चाँडै रिटायर्ड हुनुहुन्छ, अरू नेपालको गायक पनि रिटायर्ड हुन्छन्। आजकल केही पनि चाहिँदैन। आजकलका केटाहरूलाई स्वस्थानी किताब दिनु, त्यसलाई पनि गीत बनाइदिन्छन्। महादेव र पार्वतीको भेट भयो यो बेबी यो। त्यहाँ पनि कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि थियो, खालि जिउ बङ्गाएर यो गीत भयो।
भएन है, तिमीलाई त आउँदैन रहेछ ताल यार। त्योभन्दा तालभन्दा राम्रो गीत त मै गाइदिन्छु।
ल बरु गीतै अब यहाँ अब दोहोरी गायक गायिका ल्याएको छैन, तिमी सुरु गर गीत, म पनि ट्राई गरिदिन्छु।
ए गीत गाउँ, दोहोरी गाउँ, ल च्यालेन्ज च्यालेन्ज, ल ल लेडिज पावर रक्स है त, लेडिजहरू मेरो साइडमा है त, रक्स।
ल हुन्छ हुन्छ हुन्छ, ल च्यालेन्ज च्यालेन्ज।
ल माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। हे काठमाडौँबाट उडेको प्लेन भर्जिनिया मोडिदिन्छु, काठमाडौँबाट उडेको प्लेन भर्जिनिया मोडिदिन्छु, यहाँका केटा पाए भने दीपक छोडिदिन्छु। देख्यौ माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ढिक्च्याउ गाउ
स्वरतिर नजानु होला, ढोका बन्द गर्नुहोस् फेरि भएका पनि भाग्लान् फेरि यहाँ भयो।
गाउ गाउ।
हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ, बागमती नदी काठमाडौँ हुँदै कतातिर बग्छ, यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको। ढिक्च्याउ।
हात्ती हात्ती नभन दीपक दोहोरी मैले गाछु, हात्ती हात्ती नभन दीपक दोहोरी मैले गाछु, के का फुर्ती लाउँछौ हेर ह्यान्डसम केटा पाछु। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ढिक्च्याङ तिमी भन्दा ह्यान्डसम छन् केटाहरू, वाह।
कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, हात्तीले कुल्ची मर्यो भनी पत्रिकामा आउँछ, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको। ढिक्च्याउ।
ए दीपक तिमीले दोहोरीमा हेर हात्ती घोडा भनेर नभन, हेर दोहोरी खेलेर जित हार हुने हो। मलाई हात्ती घोडा भन्ने होइन, मलाई रुवाउने होइन।
अब लेडिज पावर भने यही हो।
ए लेडिज बाउ नगरौ तिमी, जित्न सक्यो भने जित र खेलेर जित।
सरी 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 सरी, तिमी जित्यो।
सरी है, ल Thank you.
केटीलाई सरी खुब मनपर्छ हेर्नुहोस्। अब केटीहरूलाई, अब यो केटीहरूलाई खुसी पार्ने भए तपाईँले जिन्दगीभर सरी भन्नुहोस्, कहिले झगडा हुँदैन। सरी
तर भन्ने होइन नि मन परी।
होइन, no, always sorry, always sorry. अब यसो गरौँ, अब गीत सङ्गीतलाई पनि स्थान दिउँ। जानुभन्दा अगाडि एकचोटि मैले यहाँ देखेको छु हाम्रो जेनेरेसनको मान्छे जति हुनुहुन्छ, हाम्रो जेनेरेसनको मान्छे पनि धेरै हुनुहुन्छ, अथवा कहीँ त बुवा आमाहरू पनि देखिरहेको छु मैले। जो जो बुवा आमा हुनुहुन्छ उहाँहरूलाई प्रणाम छ।
प्रणाम।
हाम्रो रामविलास धनिया भन्ने कार्यक्रम आउँथ्यो, सानो टेलर सुनाएर जान्छु किनभने त्यो आवाज सुन्न चाहिरहनु भएको हुन्छ रेडियोबाट। हाम्रो सङ्घर्षको दिनमा रामविलास धनिया नै हो हामीलाई पहिचान दिलाउने, त्यस कारण त्यो दुईवटा आवाज निकालेर अनि यहाँबाट हामी निस्किन्छौँ। अरे हो धनिया,
के छ रे रामविलास?
के छ हाल खबर?
हाम्रो त बढिया छ रे, बडा ह्यान्डसम ह्यान्डसम मान्छे देखेको छु, त्यत्तिकै हाम्रो जिउ फुलेर आउँछ रे, के कुरा गर्ने?
ह्यान्डसम मान्छे देखिरहेछ यहाँ,
हाँ त पुरा दामी दामी दाजु दारू हुनुहुन्छ।
नहेर पुरा सबै इन्गेजवाला छ सबै।
ह्या इङ्गेजवाला भएर के हुन्छ त, हामीलाई लिएर बहिनी बनाउँछ, के कुरा? तिमी डाहा छटपट।
म मर्न आँट्यो क्या हो?
यो लड्की अमेरिका आएदेखि खालि यहाँका केटाहरूलाई लाइन मारिरहेछ। किन मारेछ थाहा छ? यहाँ एकको 140 हुन्छ, यो सब थाहा छ उसलाई।
अरे त्यही भएर त हामी जान्छ, रामविलास हामी जान्छ।
ओ चाल, अब जाने बेला भएछ।
देख, मान्छे पनि चाहिएछ, मान्छे पनि चाहिएछ हैन?
जाने भन्दा अगाडि हामीलाई नै भन, हामी तिमीलाई भन्छु।
के कुरा छ रे?
I love you छ।
अरे जे I love you too much छ रे Ramvilas. Thank you so much, thank you, thank you, love you all, thank you, happy Tihar.
Thank you, thank you very much, thank you.
Dipa दिदी, thank you so much. And म चाहिँ भित्रबाट बोलेर आइदिएँ क्या, अलिकति ढिलो भयो भएर। राजु दाई नमस्ते। ओ my God, ढिलो आयो कडा आयो भन्छ। यो म त सबैलाई चिन्ने भइसक्यो, म अघि नै भनिरहेको थिएँ, जो जो आइरहेको छ म त मान्छेलाई नामसहितको पहिचान भन्ने जस्तो। यहाँ गणेशजी हुनुहुन्छ, अभिजित। फेरि अब म्युजिकल इभेन्टतर्फ नै लागौँ। अब एउटा मिना बहिनी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई गीत गाएर रमाइलो गराउनुहुन्छ। But before that I would like to thank our sponsors. स्पोन्सर्समा हुनुहुन्छ ओनेस्ट रियल स्टेट, अनि Juno money transfer, Jane travels, Sapna Sevani of Tri State Jewellers, Vishal Karki Icon Realty, अनि भरत सुवेदी लोन अफिसर हुनुहुन्छ उहाँ, एन्ड स्टिम बिल्डर। उहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र 3E इन्टरटेनमेन्टले जुन यो कार्यक्रम आयोजना गर्नुभयो, अर्गनाइज गर्नुभयो, म्यानेज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने अडियन्स आउने नआउने भनेको अर्को पाटो हो, तर कार्यक्रमलाई प्रिपरेसन गर्ने, स्टेज यसरी म्यानेज गर्ने, साउन्डको लागि गर्ने, ग्रिन रुममा पछाडि हेर्नुभयो भने यस्तो मजाको व्यवस्था छ। त्यसको लागि चाहिँ म सुरेश दाईलाई, प्रकाशजीलाई, सबैलाई thank you so much भन्न चाहन्छु। र मैले चाहिँ दिपक राज दाईलाई पनि भनेको थिएँ, दाई अडियन्सहरू कम हुनुहुन्छ, कार्यक्रम छोट्याउने कि सानो गर्ने कि भनेर भन्दाखेरि नआउने दर्शकको लागि कार्यक्रम छोट्याउने कि आउने दर्शकको लागि कार्यक्रम राम्रोसँग दिने, नआउनेको लागि हामीले चिन्ता लिनु परेन, तर जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि त हामीले कार्यक्रम छोट्याउने भएन नि भनेर भन्नुभयो। यो विचारको लागि एकपटक तपाईँहरू सम्पूर्णले ताली बजाउनुपर्छ। सो उहाँले आफ्नो प्रस्तुति यहाँ एकदम इमान्दारीका साथ प्रस्तुत गरे, तपाईँहरूले रमाइलो गराउनु भयो होला। यति नजिक दसैँ तिहारको छेको पारेर उहाँहरूको छक्का पन्जा भन्ने चलचित्र आउँथ्यो, तर आज प्रत्यक्ष तपाईँहरूले उहाँहरूलाई हेर्ने मौका पाउनुभयो यो मञ्चमा। म पनि एकदमै हर्षित छु, किनभने म दिपक दिपा यो ब्रान्ड, यो नामसँग चाहिँ एउटा कार्यक्रमकै मार्फत भए पनि जोडिने मौका पाएँ। त्यसको लागि I am very thankful and grateful. यति भन्दै म आजको साङ्गीतिक प्रस्तुतितर्फ लिएर जान चाहन्छु तपाईँहरू सम्पूर्णलाई। If you want dance, Dhruv दाई तपाईँ त डान्स गर्नुहुन्छ नि, मलाई थाहा छ। यहाँ अगाडि आएर तपाईँ कोट नै डान्सको लागि नै लगाएर आउनु भएको त्यस्तो जिन्जी कोट। हिजोको जोक नभन्नु, भाउजू रिसाउनुहुन्छ फेरि। अलराइट, भन्नु ध्रुव दाई, यो ध्रुव दाईले लगाइराख्नु भएको कोट तपाईँले हेर्नुहोस् एकचोटि। ध्रुव दाई एकचोटि प्लिज उहाँहरूको लागि उठिदिनुहोस् न। हो, यो कोट चाहिँ संसारमा दुई पिस थियो अरे, अनि एउटा चाहिँ उहाँले किन्नुभयो, अर्को चाहिँ करण जोहरले किने अरे। Thank you ध्रुव दाई, यति इजिली तपाईँ जोक लिनुहुन्छ, thank you so much. र अब समय खेर नफालिकन म यहाँ मञ्चमा मिना।
गरौँ न एकछिन है। यहाँहरू सबैलाई आज आइदिनु भएकोमा यहाँ thank you so much. हाम्रो आदरणीय ध्रुव दाई पनि आउनु भएको छ, हाम्रो आदरणीय अनुसुया दिजु पनि हुनुहुन्छ, यहाँहरूलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो सुरेश सापकोटाज्यूलाई पनि धेरै धन्यवाद मलाई आज यहाँ बोलाइदिनु भएकोमा। सम्पूर्ण टिमलाई धेरै धन्यवाद। धेरै कुरा नगरिकन म हजुरलाई गीत नै सुनाउँछु। अहिलेलाई भने ठमेल बजारको ट्र्याक बजाइदिनु होला प्लिज, एकछिन नाचेर साथ दिनुहोस् है। सबैजनाले हात माथि गरेर साथ दिनुहोस् ल।
सबैले हात माथि गरेर साथ। हो परान लगाइदिउला चोखो पियार। Thank you. धेरै टाइम नलिकन अर्को गीत लक्का जवान। लक्का जवानको हाम्रो प्रड्युसर पनि यही हुनुहुन्छ, आदरणीय अंशुया दिजु, हाम्रो ध्रुव दाई पनि यही हुनुहुन्छ, हाम्रो शिवहरि दाई डिरेक्टर उहाँ पनि आउँदै हुनुहुन्छ एकछिनमा। यो गीत चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु, ट्र्याक बजाइदिनु होला प्लिज। सबैजना नाचौँ न एकछिन, रमाइलो गरौँ न, आउनुहोस् न प्लिज, let's dance, आउनुहोस् प्लिज, तिहार मनाउने हो नि त, आउनुहोस् न।
चोली सिलाइदेऊ न हात्ती गलीले, निथ्रुकै ज्यान भिजाइदेऊ पिरिम जलैले।
लेखिन्थ्यो चर्नी पक्ले बिरिम बत्रथ्यो, अझ पनि झल्को आउँछ 16-17को।
ढल्क्यो जोबना, यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवान।
यो जनबरु बुढो हुन्छ मन त सधैँ लक्का जवान।
मन त सधैँ लक्का जवान। मन त सधैँ लक्का जवान। यति राम्रो नाचेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब ढिला नगरिकन प्रेम दाई हजुर पनि आउनुपर्छ है, राम दाई नाच्न आउनुपर्छ, पाइँदैन बस्न, अब यो गीतमा चाहिँ नाच्नै पर्छ है। काले दाई, काले दाईमा तपाईँहरू कसरी बस्ने यसरी नाच्न आउनुपर्छ है, प्लिज साथ दिनु होला। काले दाईको ट्र्याक बजाइदिनु होला। यो मेरो अन्तिम गीत, किनभने हाम्रो अर्को पनि पर्फर्मेन्स छ। ढिला नगरिकन म हजुरहरूलाई काले दाई सुनाउन चाहन्छु। ट्र्याक बजाइदिनु होला। काले दाई, काले दाई। यो त बस्न मिल्दैन प्लिज, म त आउँछु है सिटमै, उठ्नुहोस् प्लिज। काले दाई, काले दाई, यस्तो मान्छे कहाँ बस्ने, मिल्दैन नि, नाच्न आउनुहोस् न प्लिज। काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाईले लगाएको कालै कोट, काले दाईले लगाएको कालै कोट, हाँस्दा आरी हाँस्दा पनि देखिँदैन खोट, ठुम ठुम छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मारी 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 मारी। काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई।
अरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
कालो भाले हामीलाई दुःख जति हामीलाई
आँसु पुछ्न देऊ न रुमाल।
आयो है।
अरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न
रुमाल।
काले दाई, काले दाई, रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु पालिदिन्छु तिमीलाई नै यो हो जोबन, बरु पालिदिन्छु तिमीलाई नै यो हो जोबन। ठुम ठुम छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मारी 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 मारी। काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई।
लागन गाठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरन।
हो यो हो नि त पारा।
तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै मरन। लागन गाठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरन। तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै मरन।
काले दाई, काले दाई, रूप हुनेको मन भएन मन हुनेको बुहारी रिसाउँछे नि पियारी घरै बस माया नलाउनु। काले दाइ, काले दाइ, काले दाइ, फेरि कुनै दिन नाच्नुपर्छ सँगै दाइ। यहाँहरू सबैलाई यति माया गरेर बसिदिनु भएकोमा, मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई भने बिदा चाहन्छु। नमस्ते, thank you.
समय पाएका थियौँ, हल 9:30सम्म मात्रै छ भनेर, तर अन्तिम एउटा प्रस्तुति छ। एउटा प्रहसनको कार्यक्रम पनि थियो जहाँ शिवहरि दाई, त्यसै गरी दिपक राज गिरी दाई अनि दिवश्री निरौला हुनुहुन्थ्यो। तर त्यो समयको अभावले गर्दाखेरि त्यो चाहिँ हामीले आज काट्नु पर्यो। We are so sorry for that. तर शिवहरि दाईले त्यो कार्यक्रम यहाँ भर्जिनियामा कुनै दिन यसरी नै देखाउने बाचा गर्नुभएको छ। तपाईँहरू सम्पूर्णले त्यो प्रहसनको कार्यक्रम कुनै अरू बेला हेर्न सक्नुहुनेछ। We are very sorry for that, समयको अभावले गर्दाखेरि। सरी ध्रुव दाई। अब एउटा सिरियस नोट चाहिँ के छ भन्दाखेरि नेपालमा हामी त्यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि नै कार्यक्रमहरू हामी युएसमा गर्ने भनेर सब तयार थियौँ अनि थुप्रै ठाउँमा कार्यक्रमहरू पनि गर्ने भनेर भइसकेको थियो। तर देशको परिस्थिति नै यस्तो भयो, अब देशमा बसेका नेपाली मात्र होइन कि विदेशमा बस्ने नेपालीलाई पनि नेपालको चिन्ताले एकदम सतायो, किनभने सताउने कारण नै थियो, सताउँथ्यो नै। अनि हामीले चाहिँ कार्यक्रम नगर्ने कि भनेर कार्यक्रमलाई रोक्यौँ। तर पनि पछि अलिकति अब यो आन्दोलनले एउटा भनौँ न फेरि स्टेबल भइसकेपछि, देशले पहिलो महिला प्रधानमन्त्री पाइसकेपछि, सबैजनाहरू आआफ्ना काममा फर्किसकेपछि हामी पनि कलाकारको रूपमा हामीले पनि आफ्नो धर्म निभाउनुपर्छ, पूर्वनिर्धारित कार्यक्रमहरूमा हामी गइदिनुपर्छ भनेर भइसकेपछि हामी यसरी नेपालबाट युएसको लागि आयौँ। पहिला यो कार्यक्रमको नाम छक्का पन्जा टुर भनेर राखेका थियौँ। पछि सान्दर्भिक नाम हामीले चुज गरेर अब उठ्नेछ नेपाल भनेर राख्यौँ। नेपालमा धेरै जनधनको क्षति भयो, हाम्रा युवा भाइ बहिनीहरूले थुप्रैले आफ्ना ज्यान गुमाए, सिंहदरबार पनि जल्यो, धेरै चिज जल्यो। तर अब उठ्नेछ नेपाल भनेको के हो त भनेर भन्दाखेरि यो जलेका चिजहरू जति छन् यी सबै निभाउनका लागि त कोही बाहिरको मान्छे आउँदैन, नेपालीले नै निभाउनुपर्छ। अर्थात् त्यो बनाउने जिम्मा हाम्रो नै छ। त्यही भएर विदेशमा बस्ने नेपालीहरू तपाईँहरू जतिजना हुनुहुन्छ आफ्ना हैसियतले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म र जति मन लाग्छ त्यति चाहिँ नेपालको लागि सोचेर नेपालको हितको लागि, नेपालको विकासको लागि र यो फेरि रेस्टोरेसनको लागि चाहिँ तपाईँहरू सहयोग गर्नुहोला आफ्नो ढङ्गले, आफ्नो ठाउँमा। तपाईँ कसैको आफ्नो टोल छिमेकमा पुलिस स्टेसन जलेको थियो होला, तपाईँहरू कतिले पैसा पठाएर चाहिँ त्यहाँ कामहरू गर्नुभएको छ, थुप्रै कामहरू गर्नुभएको छ। मैले नेपालमा एउटा यस्तो टिम भेटेँ जसले त्यो बेलामा कर्फ्यूको बेलामा कुकुरहरूलाई खानाहरू दिइरहेको थियो क्या, एभ्री डे कुकुरहरूलाई खाना दिइरहेको थियो, स्ट्रिट डग्सलाई। अनि कहाँबाट आउँछ यति पैसा स्ट्रिट डग्सलाई दिने भनेर मैले सोद्धाखेरि चाहिँ विदेशमा बस्ने साथीहरूले चाहिँ मलाई पैसा पठाइदिइराख्नु भएको छ। They are worried for dogs, मान्छेहरूको लागि त छँदैछ, स्ट्रिट डग्सले के गर्छ होला त भनेर त्यसरी मनकारी मान्छेहरू विदेशमा बस्ने मान्छेहरू छन्। इभन पशुपतिका बाँदरहरूले के खान्छन् त भनेर केरा कालीमाटीबाट किनेर लगेर केराहरू दिइरहेका छन्। अनि त्यो टिमलाई पनि सोद्धाखेरि विदेशका साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले पैसा पठाउँछन् र हामीले यो सत्कार्य गर्न मौका पाइरहेछौँ भनेर भन्नुभएको छ। र एउटा भनाइ पनि छ कि नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई चाहिँ नेपालको माया अलिकति भए पनि बढी छ भनेर भन्छन्। यो कुरा चाहिँ प्रुफ पनि हुन्छ तपाईँहरूले गर्नुभएको राम्रो राम्रो कामको लागि। तपाईँहरू एकदम भावुक पनि हुनुहुन्छ, आफ्नो देशको सम्झना आइरहेको बेलामा देशका केही कुराहरू हुँदाखेरि how I can contribute from my side भनेर पनि हेर्नुहुन्छ। जस्तो थुप्रै साथीभाइहरू हुनुहुन्छ, इन्क्लुडिङ हाम्रो ध्रुव दाई, अरूहरू पनि नेपाल आइडलको कार्यक्रमहरू हेरिराख्दाखेरि एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो गङ्गा सोनाम, जसले नेपाल आइडल सिजन 6 को विजेताको ताज पनि पहिरिन्। उहाँको एउटा स्टोरी देखाउँदाखेरि उहाँको घरमा, सिन्धुपाल्चोक एउटा घरमा टिभी पनि थिएन रहेछ। त्यो स्टोरी मैले पनि नेपाल आइडलको मञ्चमा उभिराख्दाखेरि थाहा पाएँ। मलाई पर्सनली यति धेरै म्यासेज आयो, I would like to Contribute something from my side. म टिभी किनिदिन चाहन्छु, उहाँको घर यति सानो रहेछ, can be like paint her house, हामी के दिन सक्छौँ, कसो दिन सक्छौँ, के गर्न सक्छौँ भन्ने खालको यहाँबाट, युएसबाट, अस्ट्रेलियाबाट थुप्रै ठाउँबाट मेसेजहरू आउँछ। यसले के देखाउँछ भने नेपाली कला, नेपाली संस्कृति, नेपाल एज अ होलको लागि तपाईँहरूभित्रको मनभित्रको माया जुन छ त्यो साह्रै नै सराहनीय छ। यहाँ जतिजना तपाईँहरू आउनुभएको छ, तपाईँ सम्पूर्णलाई एक एकलाई thank you so much भन्न चाहन्छु। तपाईँ घरबाट टाढा भए तापनि आफ्नो घरको त्यति नै माया गर्नुहुन्छ जति हामी त्यहाँ बसेर गर्न सक्दैनौँ। हामी गर्ने प्रयास गर्छौँ तर हामी सक्दैनौँ, तपाईँहरू गरिराख्नु भएको छ। Thank you so much. तपाईँहरू सम्पूर्णको लागि मेरो तर्फबाट म पनि ताली बजाउँछु, आफ्नो लागि तपाईँहरू पनि ताली बजाउनु। यो चाहिँ कार्यक्रम अन्तिममा भएको भएर मैले मनका कुराहरू राख्न पाएको होइन। अब देश त अरूले बनाउँदैन नि त, अब त जे जस्तो भए हामीले नै गर्नुपर्छ। So let's promise our self that यो देश बनाउनको लागि आफ्नो तर्फबाट के हुनसक्छ त्यो कन्ट्रिब्युसन आफ्नो आफ्नो ढङ्गले नै गर्ने होइन। अनि त्यो गर्दाखेरि चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि जेन्युन मान्छे छ कि छैन, किनभने तपाईँहरू त यहाँबाट जान सक्नुहुन्छ हुन्न फिजिकली। सो जसको लागि तपाईँ गर्दै हुनुहुन्छ, जसलाई दिँदै हुनुहुन्छ, उनीहरू चाहिँ जेन्युन छ कि छैन भन्ने त्यो पनि हेर्नुपर्छ। किनभने हामीले के पनि देख्यौँ भन्दाखेरि जेनजीका आन्दोलनमा चाउचाउ चोरेर भागेका मान्छेहरू पनि देख्यौँ नि त, जो आन्दोलन गरिरहेको थियो, जसले उ गरिरहेको थियो, त्यस्तो मान्छेहरू पनि देख्यौँ नि त। अनि एउटा भनाइ पनि छ क्या, जो मान्छे चाहिँ मौका नपाएसम्म सबैजना इमान्दार अरे क्या, मौका नपाएसम्म सबैजना इमान्दार, मौका पायो भने चोर्ने लुट्ने मौका पायो भने त्यो इमान्दारी त सब हराउँछ नि। सो यो चिज पनि याद गरेर, यो सबै चिज याद गरेर तपाईँहरूले कन्ट्रिब्युट गर्दाखेरि एकदम ध्यान दिएर गर्नु होला। जेन्युन मान्छे छ कि छैन, टिम जेन्युन छ कि छैन, के छ, आफ्नो आफ्नो तर्फबाट देशको लागि सहयोग गरिराख्दाखेरि make sure that your fund is utilizing in real platform, real ठाउँ है त। त्यो याद गर्नु होला। मेरो तर्फबाट यही सन्देश र यही सन्देशका साथ आजको कार्यक्रम हामी अन्त गर्न चाहन्छौँ एउटा राष्ट्रिय भावले प्रेरित गीतहरूबाट। हाम्रा सम्पूर्ण कलाकारहरू यो मञ्चमा आउनुहुनेछ र उहाँहरू सँगसँगै तपाईँ पनि यो गीतमा साथ दिनुहोला। राष्ट्रिय भावले अभिप्रेरित गीतहरूबाट आजको यो सम्पूर्ण कार्यक्रम हामी टुङ्ग्याउन चाहन्छौँ। Thank you so much everyone for being here. आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र स्पेसली थ्रीका ओनर भनौँ या थ्रीका डिरेक्टर भनौँ के भनौँ, तपाईँहरूलाई thank you so much. किनभने कार्यक्रममा यति थोरै मान्छे भए तापनि they are quality people and we are very proud of you. तपाईँले जे जति जति कार्यक्रम गर्नुभयो, thank you so much for organizing this event. Thank you, thank you. यति भन्दै अब यो गीतबाट हामी कार्यक्रम सघाउँछौँ। Please enjoy and good night.